प्रस्तुत छन् भानुभक्तीय रामायणका केही उत्कृष्ट श्लोकहरू।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई।
यो चिन्ता मनमा भयो रहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सब यो गान पार्वती गर्दछिन्, रामको नाम पार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्।
जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, तस्तै जसका नपाई नाच्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका यी अनन्त तापहरू तिनै लाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या, श्री सूर्यलाई पनि। लोकता भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। तस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उफगत घुम्छन् ऊ पर्वत भनी। घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुन्या जनहरू भन्छन् ती मानिस पनि। राम ता हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु। जुन जुन चिज अनात्म हुन् उत झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै।
राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी। काम गर्न लाग्या ती नरै सरीका, लीला अपार छन् भगवान हरिका।
सुमित्राले भन्दा पछि पलक माइका खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमाली कन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छाँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरी महा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरिगयो, तहाँ लक्ष्मणको मन तब अरू उपर रिस हुन गयो। नजर दी रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थ्याइ अब भरत थ्याइ गर्दछु लडाई। हजुरको राज हर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँध्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाओस् गादी सकल रिपुको नाश म गरौँला, यसै कामले माइका सकल मनको शोक हरुला। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तै ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या।
भ्याग्तो खा भनी खोज्छ डाँस मुख विषे, साँपले धर्याको पनि तस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले, काल सर्पको मुख परी क्या होला बन जाउला यी सबलाई आनन्द राखुन् हरे।
देश देशका बाटो लिन्छन् बुझ तिमी मनले, बाटका पाटीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले, बन्धु झैँ राति तहाँ। प्रातःकाल भो जसै त उठिकन ती सबै दश दिशा लागि जान्छन्, बन्धुको सङ्ग यस्तो बुझिकन गुणीले दुःख सुख एक मान्छन्। हे नाथ दुर्बुद्धि आई अति फजिती दिया, राज्यको घात गराई, मायाले मोह पार्दा मन पनि भुलि गई, मेरी बुद्धि हराई। क्यारो नाथ आज रुन्छु विपत्ति परिगयो, आज यो चेत पाया। कठपुतली झैँ नचाउँछिन् त्रिभुवनपति सब, धन्य छन् तिम्री माया। मेरो माया छ छोरा जनधनहरूमा, यो सबै खैँचिदेऊ। दुर्बुद्धि हो पछि त शरण परी भनी, खुब कृपा राखिलेऊ।
कैकेयी यही पाठले स्तुति गरी हरिका पाउमा शिर धारिन्। हे नाथ आई शरणमा परी भनी करुणा राख यो बिन्ती पारिन्। हाँसी सीतापतिले पनि अभय दिया, जो भनाया भन्यौ सो, दोष तिम्रो छैन यसमा, बुझ तिमी मनले मेरी इच्छा त हो यो। मनमा सन्तोष पाऊ मकन दिन दिनै सम्झँदै दिन बिताऊ। छुट्नन् सब कर्म तिम्रा रतिभर मनमा शोक नराखेर जाऊ।
सायुज्यै मुक्ति मिल्ला तिमी कन सुनयो, देह जैले त छुट्ला। भन्या आज्ञा प्रभुको सुनिकन अब त कर्मको पास टुट्ला। भन्या यो मन ऋषिको हुन गई बहुतै चित्तमा हर्ष पाया। सीतारामले अगस्ती सित गई कछु दिन बस्न मनले चिताया।
जाऊ घरै बसिरहु मतियो नलेऊ, ईश्वर बुझेर उहीमा फिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन् छलिलाउनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको।
सीताजीलाई मनले चिनिकन मनमा मातृवत बुद्धि गर्दो। हातले मैले छुँदामा अनुचित छ भनी स्पर्श केही नगर्दो। आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो। भित्री जुन हो बगैँचा तही असल अशोक वृक्षका नीच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हाराम हाराम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। सायुज्यै मुक्ति पाई स्तुति पनि बहुतै भक्ति राखेर लाई। पहुँच्या धाममा जटायु प्रभु पनि नरको ठिक्क लीला जनाए। वन वनमा फिर्न लाग्या विरह गरी गरी सोद्धछन् जाहि ताहि। दोस्रा देख्न्या मिल्यानन् सकल वन ढुँड्या एक पनि काहीँ नाही।
आसनदेखि उठेर जल्दी सबरी रामका शरणमा परिन्। सकभरको बहुतै पूजा गरी तहाँ हात जोडी बिन्ती गरिन्। हे नाथहीन कुलकी स्त्री जातिमा गरिब, जान्दिन तिम्रो स्तुति। आधार मात्र फगत छ यही चरणमा, यस्तै छ मेरो गति। विस्तार सब गुरुदेखि सुनि गुरुका आज्ञा मनैमा ली।
कहिले देख्छु हजुरलाई भनी खुब तन मन हजुरमा दी। पूजा नित्य हजुरको गरी यहाँ ख्वामित बस्याकी थिया। हे नाथ आज दया भयो हजुरको प्रत्यक्ष देखि लिया। क्याले आज बहुत प्रसन्न हुनुभयो, कुन कर्म मैले गर्या। योगीका मनले नभेटी सकिन्या मैले त दर्शन गर्या। यस्तो बिन्ती सुनि दया बहुत भो हेतु प्रभुले कया। उच्च नीच स्त्री र पुरुष विचार दिन म त खुस हुन्छु भक्ति भया। नौ साधन कि त भक्ति छन् ती नवमा, पहिले त सत्सङ्ग हो। पहिले साधन पो भयो पनि भन्या बाँकी रयाका तिजो। आठ साधनहरू हुन् ती त क्रमसितै मिल्छन् असल सङ्गले। सतको सङ्ग भया सबै बनिगयो क्या हुन्छ कुन सङ्गले।
सतको संग भइरह्याकी दिन दिन मौपर भक्ति ठुलो भयाकी, सज्जनको संग पाई कन सब गुणमा पार पहुँची गयाकी। देख्या मैले र दर्शन दिन भनी खुसीले आज आफै म आई। दिया दर्शन र पायौ तिमी अधम भया पाउँथ्यौ क्या मलाई। मुक्ति भो आज तिम्रो अब फजिती छुट्या खुसी भई आज जाऊ। मेरी सीता कहाँ छन् कसो खबर भया त्यो पनि सब बताऊ। हुकुम जसै सुनिथिन् तब तै बिनती गर्दछिन् क्या बताऊँ। सर्वव्यापी हजुरले बुझी त नसकिन्या एक रति छैन ठाउँ। साँचो बिन्ती गर्यायो तर पनि नरको आज यो रूपधारी। आज्ञा भो ताम बिन्ती पनि हजुर विषय गर्दछु काल विचारी। सीता लङ्का विषय छन् अब त हजुरले भेट सुग्रीवलाई। बक्स्या जावस्ती गर्नन् जति जतिहरू काम बिल्कुलै पारलाई।
क्या दुर्लभ रघुनाथ खुसी हुन गया जातकी अधम भए पनि। श्रीरामका अघि देह छाडिकन पार पाउँछिन् सहजतै पनि। ब्राह्मण भइकन भक्ति गर्दछ भन्या उसका त झन् क्या कुरा। जो कोही पनि भक्ति भो भनी भन्या योगी ती हुन्छन् पुरा। हे लोक हो रघुनाथका चरणको भक्ति छ मुक्ति दिन्या। यो जानी कनका मधेनु सरिका राम हुन् मनै मालिन्या। क्या गर्छौ अरू मन्त्र तन्त्रहरूले छोडेर सब राममा। तन मनलाई अवश्य जान मनले सार मिल्छ यही काममा।
तहाँ छन् रघुनाथ भन्या चरणमा पर्न्या छु चाँडै तसै। सुग्रीवै छ फगत भन्या सहजमा मार्न्या छु छोड्छु कसै। सुग्रीव कुन बलियो छ पाजी भगुवा त्यो लड्न मनसुब लिन्या। त्यस पाजी कन डाकी आज कसरी यो राज्य मैले दिन्या।
तस्मा शोक नगरे बसिरहु तिमी, जान्छु म त भनी। लड्नैलाई कछाड कसिकन तयार भई बाली दौड्या पनि। बाली सुग्रीव दुई भाइ रिसले फेर लड्न लाग्या जसै।
रुखको आड गरे तहाँ प्रभुजीले एक बाण छोड्या तसै। बाण बज्र्यो जब बालिका हृदयमा सर्वाङ्ग बाधा गरे। पृथ्वी कम्प गराई झट्टै गिर्या बाली त मूर्छा परे। मूर्छा दुई घडी पर्यापछि अलिक चैतन्य आयो जसै। देख्या श्री रघुनाथलाई खुसी भई सामने बस्याका तसै। भन्छन् श्री रघुनाथलाई रघुनाथ तिम्रो बिराम क्या गर्या, धर्मै छोडी लुकेर आज तिमीले मार्यो मैले मर्या। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी वीरबाण छोड्छन् कहीँ। क्षेत्री भइकन धर्म छोडी लडन्या एक आज देख्या। सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुपेस थियो। सुग्रीव हो कति साख म हुँ कति कुसाख हातै क्या मन दियो। सीता रावणले हर्यो भनी बहुत सन्ताप मनले गरे। सुग्रीवलाई सहायली मकनता लुकेर चोर झैँ गरे। मार्यौ यो अति चुक भयो गरौँ कसो बाँच्थ्या त यहीँ बसी। रावणलाई कुलै समेत सहजमा झिक्थ्या म पाता कसे। लङ्कापुरी समेत पनि म बलले झिक्थ्या सहजमा। पाजी रावणलाई मार्न तिमीले क्या जानु पर्थ्यो उही।
चोरी मारी लिँदा नयस हुन गयो, मासु नखानु भयो। धर्मात्मा तिमी पापी झैँ हुन गयौ, ज्यान व्यर्थ मेरो गयो। बालीका यी वचन सुनेर रघुनाथ भन्छन् त बोल्छस् कति, बाली हुँ भनी गर्व गर त पनि हेर साँच्चै त होस् दुर्मती। पापको डर रतिभर नराखी तैँले खुस भई बुहारी हरिस, सोही पाप अहिले प्रकट हुन गयो त्यस पापले पो मरिस। धर्म स्थापन गर्नलाई त यहाँ अवतार मैले लिया, धर्मै जानी अधर्म ठानी अहिले तैँलाई मारिदिया। श्रीरामका यी वचन सुनि प्रभु भनी जानी चरणमा पर्या, बानर हुँ रघुनाथ क्षमा गर भनी हात जोरी बिन्ती गर्या। नामोच्चारणले फगत सहजमा संसार सागर तरी, ख्वामित जान्छु हजुरमा अब भन्या मैले त दर्शन गरी।
हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ। यो मेरो पति हो भनेर नबुझी व्यर्थ शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भन्या मर्दैन जीव त कहीँ। देहै हो पति भन्दछौ त किन शोक गर्छौ छ उता यहीँ।
श्रीरामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्।
जुन सन्देह पर्यो वहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुन्या सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो मकनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति नभन्नै मता। सारै मोह भया मता हजुरका एकै वचनले गरी, माया राखी बुझाई बक्सन मेरो हरि। ताराका यी वचन सुनिकन बहुत माया मनैमा धरी, तत्त्वज्ञान सब ताही बक्सन भयो खोलेर विस्तार गरी। हे ताराजी नरो आज मनले संसार झझुटो भनी, झझुटो भनी, झुटो कुन रीतले छ यो भनी भन्या भन्छु म विस्तार पनि।
म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक त मनमा लिँदैनन् तहाँ तक फजिती पनि छन् यही जनमहा। स्फटिक जस्तो जीव हो शरीरहरूलाई बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लहका सँग बस्दा स्फटिक मछुलाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहावोस् त ऊ पनि, सुहावोस् यस जीवले शरीरसँगमा मर्छु म भनी। नता जीव मर्न्या हो शरीरसँग लागेर जनको, नरातो हुन्या हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीर मै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तहीँ तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्या तरी गया, नजान्या जीव जो हुन् उति त सब फन्दा परिगया। शरीर मै हुँ मेरै धन जनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फजिती मिल्छन् बुझ यसै। बिना सतका सङ्गले बिना गुरु कृपाले यी फजिती अवश्यै छुट्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्या जनले दृढ गरी लिया भक्ति रसले, नबिर्स्याई मैले यति कहिदिया प्रीति बसले।
उस जन्ममा अधिक भक्ति गर्यो र अहिले दर्शन दिया न तर झट्टमा मिल्छु कहिले। मेरो स्वरूप र वचन अब सम्झिलिया, छुट्नन्ती दुःख तिमीलाई जति तथिया।
लेखै हवैन अब कर्म पनि गरिन्या, रस्ता कहाँ भव समुद्र सहज तरिन्या। मेरो स्वरूप र यी वचन जति सम्झिलिन्छन्, सब कर्म पास्ती सहजै सित काटिदिन्छन्।
तर्छु छ्यार समुद्र आज सजै भन्या इरादा धरी, श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पार्तरी, सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेगधरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता, रामकै काम निमित्त औँठी सगली जान्छु दूतै हुँ म ता। क्या डर छ्यार समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी, चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि।
दक्षिण तरफ मुख गरी कनकुद्न बस्ता, ऊपर नजर दि अघिका दुई पाउ धस्ता। सोझो गराई कनघा टिकुद्या जसैता, वायु सरी हुन गया हनुमान तसैता।
वरिपरि तही तिरै मा पनि वृक्ष फलफुल भरि छ जौन वनमा गर्दछन् पक्षीले गुल। भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुन घुनुन गर्दै हिँड्दछन् बल्ली बल्ली। नजर वरिपरिको जो छ शोभा नजर भो, त्रिकुट गिरी उपरका पुरीमा फेर नजर गो। वरिपरि पर्खाल छन् बीच बीचमा छ खावा, सहजतहरूले ता गर्न को सक्छ दावा। अति तखत पर्याको खुब अगमदेखि लङ्का, यही घडी पछि जाकी राति जाएती शङ्का। गरिकन ठहराया यही बस्छु र राति, सहजसित म जाला जान ता राति जाति। तही बसी यति गमले बाँकी दिन सब बिताई, दिन बिति जब रात भो जान पाऊ चलाई। स्वरूप पनि ती सानो लिपस्या था जसै ता, दगुरी नजिक आइन् लङ्किनी पो तसैता। अधिक गभीर छाया सूर्यको ताप नपस्ना, उपर अति पहेँला बेसरा मात्र बस्ना। वरिपरि पनि नाना राक्षसीको छ घेरा, रुख मनि तही सीता देखिन् फेदनेरा।
भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सबके सुसै, लट्टा मात्र गर्याकी खाली भूमिमा रुँदै बस्याकी यसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भए, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए।
सीताजी पनि दुष्टलाई नजिकै देखि अधोमुख गरिन्। श्रीरामका चरण रविन्द मनले अन्तःकरणमा धरिन्। चुप लागि जननी रहिन् जब तहाँ सो देखि रावण पनि लाग्यो भन्न मलाई देखि किन है लायो अधोमुख भनी। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ भन्छन् कहाँ, मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्छौ उसै, यौवन व्यर्थ गयो विचार किन यो यौवन नफाल्छौ यसै। मानी मूर्ख कृतज्ञ मानुष महा साह्रै अधम जो त छन्, शक्तिका पनि कम राम पनि यहाँ आउन क्या सक्दछन्। तस्मात् छोड नराख रामतिर बहुत यस्तो भनेथ्यो जसै, लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी तसै। पाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बकबक गरी, राघवदेखि डराई छल्न भनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिस त बुझिले मर्ला त्यसै कालले।
हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्निन् बस्तिन पो पनि भनी भन्या काटेर टुक टुक गरी तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। मासु खाई म छोडुला अझ पनि चेताउ यति भनी रावण फर्की गयो ती राक्षसीहरू एक मुख भया फेर अनि। एक भन्छे किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति, दोस्री क्या भनी उठ्दछे कि कति बार भन्छेस् त थाक्छेस् कति। काट्नै पर्छ नकाटी हुन्न भनी बात गर्दै थिए अर्की त, हातमा लिई तरबार दौडी पनि गई भन्दै म काट्छु सीता। अर्की घोर मुख बाई डर्दिन नजिक धाई सीता थ्यै जसै, बुढी राक्षसी एक थिई र त्रिजटा त्यसले हटाई तसै।
लागि भन्न अभागी दुष्टहरू हो क्या दुष्टको झैँ मती, गर्छौ छोडी विरोध नराख गर खुब सीताजीको ता स्तुति। पाउमा पर दण्डवत गर सबै मालिक यिनै हुन् भनी, मेरा आज वचन लियौ भनी भन्या खुब हित होला पनि।
एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया, मेरा काखमा सुत्या र रघुनाथ हातको तकिया दिया। मेरा लाल दुई पाउ देखिकन काग आयो र ठुङ्ग्यो जसै, मेरा यी दुई पाउदेखि बहुतै आयो रगत पो तसै। उठी श्री रघुनाथको नजर भो वाही थियो काग पनि, फ्याँक्या एक तृणले तहाँ प्रभुजीले यो काग मार्छु भनी। त्यो काग 14 भुवन डुल्यो त पनि एक पाएन आधार जसै, फेरि आई शरण परी नजर दी बाँची गयो काग तसै। मेरा आज शरण पर्यो भनी दया आयो उकागमा पनि मैमाथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि। हात जोडिकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या तहाँ, यहाँ छन् भनियो खबर नभई पो आउन ढिल भो यहाँ। जुन रामको चरण स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परी। बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झैँ भया, रावण भेटी त जा भनेर हनुमान चुपचाप लागि गया। यही बीचमा नडराई रावण उपर सामने नजर दी तहाँ, बोल्या श्री हनुमानले त बुझिले कामले त आया यहाँ। भार्या जसकी हरिस उनै जगतनाथ रामको म दास हुँ मती, तेरो नष्ट भयो र अर्ती दिन यो आया नले यो मती।
यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन जदियो तँलाई। बन्धन पर्यो भनी नठान तदिया जनाई, खुला छु अर्ती पनि दिन छु म सुन तँलाई। लोकको गति सब विचार गरी आज तैँले, यो राक्षसी मतिनले हित भन्छु मैले। ब्राह्मण त होस् ऋषि पुलस्त्यजीको त नाति, राक्षस कसो गरी त होस् बुझिले न भाँती।
जो यो लोक विषय प्रपञ्च छ सबै जान सपना जस्तो भनी, सुतुन्जेल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि। तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगत, अज्ञान रूप निदमा पर्यो पनि भन्या देखिन्छ नाना जगत। आत्मा सत्य महु भनेर बुझिले यस देहलाई पनि, झुटो जान पृथ्वी र जलहरू मिली झुटै बन्याको भनी। तरलस्यो मनमा लिस पनि भन्या तार्न्या उनै विष्णु छन्, जो हो विष्णु उ राम हुन् शरण पर रिस उठ्छ तेरा त झन्।
यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर। खुस हुनन् रघुनाथ शरण परि गया यो दुष्ट चाला नगर। रामको भक्ति गरैन त कसरी यो संसार तरला उसै, पर्ला जन्मनु मर्नु यै फजितीमा छुट्दैन यो ताप कसै। यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गए, आफ्नो आत्म नरक विषय नलैजा यस्तो त जान्या भए। सीता रामसितको विरोध गरी त हेर गिर्लास नरकमा परे, फेर उत्तीर्ण हुनु कठिन छ बुझिले अर्ती दिया यो पनि।
तिमी कन नजिकैमा देखि खुब खुसी हुन्थ्या, घडी घडी रघुनाथका मिष्ट वार्ता म सुन्थ्या। अब कसरी म यस्ता दुःखले प्राण धर्छु, तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु। धन्य हुन् यी हनुमान इसरीको, कोही छैन अरू भक्त हरिको। भक्ति खुब गरी त काख पनि पाया, लोकमा अधिक धन्य कहाया।
जसको पूजा तुलसी पत्र चढाई गर्छन्, उस्ता पनि त भवसागर पार तर्छन्। यी त उनै प्रभुजीका दूत हुन् त कहाँ, सक्नु छ वर्णन गरी यिनको त यहाँ।
त्रिकुट पर्वतका उपर छ सुनको पर्खाल छ चारौं तरफ, थामै छन् मणिका जौन घर महा देखिन्छ तिनको हरफ। एक खावा त समुद्र भो अरु नजिक अर्को खन्याको पनि, पर्खालका नजिकै छ बेस वरिपरि बैरी नआउन् भनी।
घर पनि सुनकै छन्, गल्ली जो छन् सुनैका, मणि जडित हुनाले झन् असल छन् कुनैका। घुमी घुमिकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैको केही लाग्दैन दाउ।
ढोका छन् चार सहरका तही वीरहरूको, फौज छ ठुलो बस्याको। जो ताहाँ पस्न जाला उसित तही लडी मर्न कम्मर कस्याको। एक अर्बुद पूर्व ढोका तिर अति बलवान जङ्गी पाले बस्याका, राक्षस छन् हात्ती घोडा रथ अरू खजना ली खडा भइरहेका। ढोका पछि यसै रीत सित खडी पहरा छन् सदा नित्यता। यति जम्मा छ सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीको फौज छ त पनि उही फौज ध्वस्त चौथाई पार्या। लङ्का पोलेर सब खाग गरिकन सहजै बैरीको सेखी झार्या।
यही ढिल किन ख्वामित जाउँ सागर छ जहाँ, कछु ढिल तही होला तर्नु पर्न्या छ ताहाँ। यति बिनती हनुमान ले गर्या थ्या जसैता, हुकुम पनि ती सुग्रीव लाई भइगो तसैता।
रामको नाम फगत लिन्याकन पनि सब दुख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सच्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मानुष भई लीला पनि अनेक सुखी र दुखी बनी। मेरो मत बिनती गर्या हजुरको क्या मत छ ख्वामित भनी, सुग्रीवको बिनती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँटु त सबै लोक ध्वस्त अहिले गरे, फेरि सृष्टि क्षणमा गरौँ सहजमा लागोइन एक काल घरे। तस्मात् भक्त बुझेर निर्भय दिया आउन् ती ल्याऊ यहाँ, उसमाथि पनि शत्रु दल यदि भया मार्थ्या म छोड्थ्या कहाँ। शत्रुका यत ओरी हुन् तर पनि आया शरणमा यहाँ, मेरा आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ।
एकै बखत पनि शरण भनी जो मलाई सम्झेरै पर्दछ शरण त म त्यसलाई। लिन्छु शरण यदि ऊ शत्रु हवस् दयैले, मेरो व्रतै छ यही छोड्छु कसोरी अहिले।
क्या माग्छौ वर माग दिन्छु म भनी हुकुम भएथ्यो जसै, भक्ति मात्र थियो उहाँ मनमा त्यो भक्ति माग्या तसै। हे नाथ भक्ति रहोस् सदा हजुरमा, कहिले नबिग्रोस् मती, छोटै मान्छु म भक्तिदेखि अरू चिज यस सृष्टिमा छन् जति। तस्मात् कर्म विनाश गर्न कन एक ध्यान मात्र तिम्रो होस्, यतिले म कृतार्थ छु विषय सुख सम्पूर्ण दूरै रहोस्। केवल भक्ति मिल्या प्रसन्न छु भनी बिन्ती गर्या थ्या जसै, होला लौ तिमीलाई भक्ति भनी त्यो दिनुभयो वर तसै। जसले यो तिमीले गर्यौ स्तुति जति मेरो यति पाठ गरोस्, त्यसलाई यति वर म दिन्छु सहजै संसार सागर तरोस्। यति भक्त विभीषणैसित हुकुम भो फेरि लङ्का महा, राज दिन्छु अहिले भनिकन लहड आयो र मनमा तहाँ।
पृथ्वी तल गिर्याका वीर बचाउनलाई हुकुम प्रभुजीको भो वीर हनुमानलाई। ढिला नगर हनुमान क्षीर सागर छ जाऊ, तही छ अगम पर्वत द्रोण लिएर आऊ। वखती तही छ तेही ख्वाइयो फौज बचाऊ, यति गरी शुभ कीर्ति दश दिशामा नचाऊ। हुकुम सुनि तुरुन्तै द्रोण लिएर आया, पृथ्वी तल गिर्याका वीरलाई बचाया। यति गरी हनुमानले कीर्तिले लोक छाया, फेरि लगी उही पर्वत द्रोण राखे आया। जब त ओखती पाई होस भो बानरैका, तब त भई खुसालु नाच्न लाग्या सबै त। सर्वेश्वर सर्वरूपी प्रभु कन यसरी लड्न पो क्या न पर्थ्यो। वागबाण एक छोडिदिया पनि त रिपुको नाश उसैले त गर्थ्यो। मायाले सच्चिदात्मा नर भई नरका शुद्ध लीलादि गर्छन्। जुन लीलाले त पापी अधम पतितका पाप सन्ताप हर्छन्। लक्ष्मण नारायणै हुन् भनी बुझी डर भई शक्तिले छाडिदियो। रावण मूर्छा पर्याको पनि उठी उबखत फेर धनुर्बाण लियो। सीतानाथ श्री जगन्नाथ प्रभु पनि हनुमान वीरका पीठमा गरिकन लिनुभो फेर धनुर्बाण ताहाँ।
आत्मा चिन्न अवश्य पर्छ महाराज, एकाग्र भई ध्यान गरे। आत्मा चिन्न समर्थ होई नसक्या राम भज्नु एक मन गरे। कौस्तुभ हार किरीट केयुर अनेक भूषण शरीरमा धरे। आफ्ना यही हृदयारविन्द बीचमा राखेर खुब ध्यान गरे। सीता राम कन भज्नु पर्छ अधिराज, राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो मती ओ मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी तहाँ। अमृत तुल्य वचन सुन्यो त पनि त्यो लिन्थ्यो हमले कहाँ।
तस्मात् अवश्य रघुनाथ कनदेव जानी, यी बैरी हुन् भनी यहाँ रतिभर नमानी। यो वैर भाव तिमीले अब छोडिदेऊ, भक्ति गरिकन भजन गरी आज लेऊ।
भक्ति मुख्य छ सर्वसाधनमा, भक्ति छ सब ज्ञान दिन्या। भक्तिले सब मुक्त हुन्छ दुनियाँ, यो नित्य जानी लिन्या। भक्तिहीन भई कर्म गर्दछ भन्या यो निष्फलै हो भनी जानी श्री रघुनाथका चरणमा भक्ति लगाऊ पनि। हजारन अवतार छन् प्रभुजीका रामावतारले सरी, अर्को छैन भजन गर्यो भनी भन्याका भजनले गरी। जाला दुःख कतै नपाई सहजै संसार सागर तरी, सोही ठाम पुगी जान्छ पूर्ण रूपले जहाँ रहन्छन् हरि।
जो रामचन्द्रतिर रात दिन चित्त धर्छन्, रामकै चरित्र पढी खूब सित मग्न पर्छन्। तिनका कर्मवशका सब पाप छुट्छन्, वैकुण्ठका सकल सौख्य तिनै त लुट्छन्।
सुन्यो बिन्ती र कुम्भकर्ण वीरको साह्रै रिसायो पनि, लाग्यो भन्न तँलाई डाकिन यहाँ ज्ञान सुन्न देलास भनी। जस्तो भन्छु म सोही मान्नु छ भन्या गर युद्ध सामने सरी, सुत्नाको मतलब छ पो पनि भन्या जा सुत पलङमा परी।
हे नाथ आज कता गयो हजुरको लज्जा अनाथ क्या गरौँ। पत्नीका यी विलाप सुनि जिउनु धिक मर्नु निको हो बरु। यति बिन्ती गरिन् र पुत्र कन खुब सम्झेर लागिन् रुनै। अर्को कोही थिएन ताही तिनका सहाय हुन्या कुनै। भर्ताए पनि बाँचुला यहाँ लज्जै समेत त्याग गर्या। तेरो ज्यान अघि नै गयो गरौँ कसो अहिले विपत्ति पर्या। ती मन्दोदरी रानीको अति विलाप सामने सुनेथ्यो जसै। उठ्यो खड्ग लिएर अङ्गदजीका हान्यो कटीमा तसै।
होमको नाश गराई अङ्गदहरू दौडेर राम थ्याइ गया, ती मन्दोदरी रानी रावण यिनैका बात तहाँ खुब भया। लाग्यो रावण भन्न रानी अहिले बाँच्नु असल हो भनी, बाँच्नै खातिर त म चुप भइरह्या यति हुँदामा पनि। बाँचेदेखि त देखिन्छ सब थोक यस्तो बुझी ज्ञानले, यो शोक दूर गरिहाल हुन्छ अब क्या यस्ता असत ध्यानले। अज्ञानै छ भुलाउन्या शरीरमा यो देह मै हुँ भनी, त्यही अज्ञान बलवान भयो भनी भन्या फैलिन्छ संसार पनि। आत्मज्ञान स्वरूप बुझेर मनले अज्ञानको नाश गरी, स्वस्थै भइरहु शोक नमान तिमीले क्या हुन्छ यो शोक गरी। हे मन्दोदरी मार्छु रामकन सहज सङ्ग्राम ठुलो गरी, रामैले यदि मार्दछन् त पनि बेस जान्या छु संसार तरी।
विष्णु हुन् रघुनाथ सीता पनि यिनै लक्ष्मी भनी जान्दछु। जानी जानी सीता हर्या त म उसै क्या आज डर मान्दछु। रामका हात परी मरु भनी त हेर सीताजीलाई हर्या, रामका हात परी मर्या पनि भन्या संसार सहजमा तर्या।
रावणका सब रानी आएर विलाप खुब गर्न लाग्या तहाँ, पृथ्वीमा लडी खुब विभीषण पनि रोया रहन्थ्या कहाँ। बित्या दाजु भनी विभीषण पनि खुब रुन लाग्या जसै, लक्ष्मणलाई हुकुम भयो प्रभुजीको सम्झाउ भन्या तसै।
दाजुको क्रिया गरुन् सबहरुन् ती रानीको शोक पनि। हुकुम यति मिल्यो र लक्ष्मण गया जल्दी बुझाऊ भए। लाग्या भन्न अहो विभीषण तिमी क्या यो नजान्या सरी। लाग्यौ गर्न विलाप अनेक तरहले खाली जमिनमा परी।
तिम्रो यो अघि जन्ममा कौन हो, अहिले त दाजु भयो, फेरि क्या हुनलाई रावण यहाँ छोडेर कहाँ गयो। जम्मा भइकन बालुवा जसरी फेर फिर्छन् र गङ्गा महा, यस्तै रीतसित फिर्दछन् यी दुनियाँ, कोही छैन आफ्नो यहाँ। अज्ञानको मतियो नलेऊ तिमीले झुटो जगत हो भनी, जानी श्री रघुनाथका चरणमा खुब ध्यान लगाऊ पनि। प्रारब्धै बलवान बुझेर सब यो राज्यादि गर्दै रहु, जो पर्छन् परि आउन्या सब कुरा निका ननिका सहु।
बाँचुन्जेल रिस हुन्छ शत्रुसितको अहिले मरियो गयो, यसको रिस अब गर्नु छैन अब त मेरो त रिस दूर भयो। रुन्छन् रानीहरू बुझाउ गरलौ क्रिया विधानले गरी, पहिले यही नगरी हुँदैन तिमीले यही हो क्रियाको घरी। अयुत वर्ष त राज प्रभुको भयो, सकल ताप दुनियाँहरूको गयो। शिवजीले यति पार्वती थेै कया, सकल पाप छुटी जान्छ सुनिरया।
विश्वात्मा हुनुहुन्छ नाथ पुरुष रूप, माया त शक्ति लिन्या, खुसी भइकन देवता कन सदा अमृत पियाइदिन्या। ख्वामित कै त छ सृष्टि सब जति छ यो संसार चराचर धरी, बाँच्याको पनि देखिन्छ भगवान आधार हजुरकै गरी। जस्तै दुध विषय रहन्छ भरिपूर घिउ उही रित गरी, सब चिजमा हजुरै पसिरहनुभयो सर्वान्तरात्मा हरि। हुन्छन् सूर्यहरू प्रकाश हजुरकै तेजले हजुर सब धनी, ख्वामितलाई त नाथ प्रकाश गरिदिन्या छैनन् अरू कोही पनि। ज्ञानी जनहरू देख्दछन् सकल रूप अज्ञानी अन्धासरी, देख्दैनन् प्रभुलाई मूढ हुन गई घुम्छन् विपदमा परी। योगी भइकन वेद शीर्षहरूले खोज्छन् त देख्छन् पनि, यस्ता रीतसित यो चराचर विषय श्रीराम रह्या छन् भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिले गरी, 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी। आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या, आत्मज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। फल इच्छा गरी कर्म गर्छ यदि ता फेर देह यस्तै लिई, त्यो फल भोग पनि गर्छ गर्छ अरू फेर कर्मै बहुत मन्दी। त्यसको फेर पनि बन्छ देह करले यसै जगतमा परी, यस्तै रीतसित घुम्छ त्यो भुवनमा अत्यन्त चक्रैसरी। अज्ञानै छ घुमाउन्या सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको र यी कर्मको छ कति फेर तस्मात् क्रियाले गरी, अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञान सरी। अज्ञान नष्ट होस् न राग न त छुटोस् अज्ञानका कर्मले, कर्मै गर्छ त घुम्छ यही जगतमा त्यही कर्मका धर्मले। तस्मात् ज्ञान ज्ञान विचार्नु जनले ज्ञानले कति पाया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। विद्या छ ठुलो भन्छन् यी वेदले पनि, तस्मात् कर्म अवश्य गर्नु जनले सहाय होला भनी। कोही यसो पनि भन्दछन् तति भनुन् सहाय कोही, विद्यालाई त चाहिँदैन बुझयो विस्तार बताऊ कति।
हुन्छन् कर्म त देह देहहरूमा पुरा अभिमान भई, विद्या हुन्छ त जो छ त्यही अभिमान देहादिमा को गई। विद्याको र यी कर्मको त छ विरोध सहाय हुन्थ्यो कहाँ, विद्यै एक छ समर्थ मुक्ति दिनमा यही जान्नु सबले यहाँ। बाजीका श्रुति तैत्तिरीय कहिन्या श्रुतिहरूले पनि भन्छन् यही कुरा सहायहरूको खोज्दैन विद्या भनी। तस्मात् कर्म विरोधी जानी जनले सब कर्म छाडिदिनु, विद्यै मात्र ठुलो बुझेर यसमा यो मन लगाइलिनु। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु, यसमा तीन पद छन् ती तीन पद मन दिनु। तत्का अर्थ परात्मा हुन् यिनको ऐक्य बुझाउन्या असी छ रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सब यो आखिर छ महाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले यो नाम यसैको त हो। 10 इन्द्रिय र मन अपञ्चीकृत भूत यो सोर जम्मा छ जो, स्थूलोपाधि भनी कहिन्छ सबको मूल भोग साधन छ यो। यसै स्थूल उपाधि भित्र छ सदा यिनको वियोग भो जसै, स्थूलोपाधि गलेर जान्छ सबको टिक्दैन एक क्षण कसै। जीवता मुक्त छ शुद्ध निर्मल फटिक जस्तो उपाधि गरी, सो निर्मल पनि हुन्छ सँग गुणले उस्तै उपाधि सरी। यिनै दुई उपाधिदेखि बुझी खुब होला फरक जीव जसै, तसै मुक्त हुन्या छ छैन नहीं त अर्को उपाय कसै। राताका सँगमा रह्या स्फटिक ठिक देखिन्छ रातै सरी, तस्तै आत्मा पनि उपाधिसँग भई हुन्छन् उपाधि सरी। आत्मामा छ उपाधि केही न फटिकमा केही छ रातो कतै, झुट्टै मात्र छ त्यो झलक यही विचार खुब राख्नु जताततै।
जाग्रत स्वप्न सुषुप्ति वृत्ति तिन छन् यस बुद्धिका यी पनि। झुट्टैदेखि लिइन्छ नित्य सुखरूप यस ब्रह्मरूपमा बनी। जानी वृत्ति निरोध गरेर जनले यो आत्मा जानी लिनु। आत्माभित्र उपाधिलाई त झुटा जानेर छाडिदिनु। आत्मा हो सुखरूप दुःख रूपको संसार छ उसमा कहाँ। अज्ञानले गरी मात्र सत्य रूपले झल्कन्छ आत्मा महा। ज्ञानले लिन पनि हुन्छ डोरीकन साप बुझ्नु छ जस्तो फगत। तस्तै ईश्वरमा अनेक तरहको देखिन्छ यस्तो जगत। अध्यास हुन्छ चिदात्ममा यी सबको जो छन् अहङ्कारका। इच्छादि पनि बुद्धिधर सारका। आत्मा साक्षी छ यो पृथक यी सबमा सबमा घुस्याको पनि। जस्तै घुस्दछ अग्नि लोहहरूमा तस्तै प्रकारको बनी। यही आत्मा कन चिन्न पर्छ गुरुका वेदका वचनले गरी। आत्मालाई चिन्यो भन्या बुझिलिनु त्यो मुक्त भो त्यस घरी। तस्मात् आत्मविचार गर्नु जनले यस रूपका हुन् भनी। अज्ञान नष्ट गराउन कन अवर छैनन् उपाय पनि। आत्मा यस रीतले चिनिन्छ पहिले एकान्तमा गई बसोस्। दश इन्द्रिय जितेर मन पनि जिती आत्मै विचारमा परोस्। जानोस् जो छ जगत प्रकाश सकल यो हो आत्मसत्ता भनी। यही तत्त्व बुझी त पूर्ण रूपको होइन्छ आफू पनि। ओंकार वाचक हो सबै जगतको अज्ञान अवस्थामा। ज्ञानोत्तर हुन सक्छ वाचक कहाँ लीन हुन्छ आत्मैमा। आत्मामा जब लीन भया औमतिन विश्वादि साक्षी सहित। आत्मै मात्र रहन्छ त्यस बखतमा निर्मल उपाधि रहित।
आत्मै मात्र छ सत्य यो सब जगत, झुटै छ झुटो पनि। डोरी सर्प बुझ्यासरी विभुजमा देखिन्छ साँचो भनी। जान्नु जानिएन यो भनी भन्या मेरा चरणमा परी सेवा गर्नु र जान्दछन् नतर्ता टर्दैन कस्तै गरी।
वेदको सार रहस्य यो सब कह्या जो यो विचार गर्दछन्। कोटी जन्म सहस्रका सकल पाप तिनका सहज टर्दछन्। तस्मात् भाइ विचार यो सब जगत झुटो चटक झैँ भनी। मैमा भक्ति सदा लगाएर रहु आनन्द रूपी बनी। मेरो यही सगुण स्वरूप कन खुसी मानी भजन वा गरुन्, वा निर्गुण परिपूर्ण आत्मरूपमा लगेर यो मन धरुन्। ती दुवै मै तुल्य हुन्, ती मै हुन्, ती मै सरीका बनी। गर्छन् सब भुवनै पवित्र तिनले कुल्ची दिँदामा पनि।
जो छन् सत्व रजस तम त्रिगुण यी रूप हुन् अहङ्कारका। यी तिनै मनले विचार गरिलिँदा छैनन् कुनै सारका। इच्छा सत्व विषय धर्यो पनि भन्या ऐश्वर्य भोग्छन् पनि। संसारकै व्यवहार बढ्छ रजले स्त्रीपुत्र मेरा भनी। जोता छन् तम गुणमा खुसी हुन्या त्यस्ता त किरा भई। फिर्छन् नित्य विपत्तिमा सुख सएल मिल्दैन काहीँ गई। जोता तीन गुणलाई तुच्छ बुझी खुब आत्मै विचार गर्दछन्। सब बन्धनहरूलाई तोडी सहजै संसार तिनै तर्दछन्।
यति मात्र कह्या सदा शिवजीले ती पार्वती थै पनि, जसले यसकन पाठ गर्छ मनले अत्यन्त ठुलो भनी। तिनका जन्म सहस्रका जति त छन् पाप भस्म हुन्छन् भनी। सब शास्त्र बताउँछन् पढिलिया तर्छन् दुनियाँ पनि।
शम्भुले पार्वती थिए खुसी भई बहुतै प्रेमपूर्व कह्याको संसार पार तर्नलाई सबकन सजिलो साघु झैँ भइरहेको। जानी यसलाई जोता जनहरू बहुतै प्रेमले पाठ गर्छन्। संसारका सौख्य सब भोग गरिकन दुनियाँ सब सहज पार तर्छन्।